हुनु पाराङ, विद्यार्थीको यो हालत छ। आफ्नै बारी बेचेर स्कुल बनाऊ भनेको बुद्धिलाललाई कमिसन चाहियो अरे भन्छ। त्यही हो।
ए भान्जा बोलाउनु न, किन चिन्ता लिनुहुन्छ, सब ठिक भइहाल्छ नि।
हुँदैन पाराङ, मेरो एक्लो भान्जा, त्यही माथि बुद्धिलाल पशु जस्तो, म भान्जालाई फसाउन चाहन्न।
त्यो त ठिकै छ, तर बच्चाहरूको भविष्यको लागि भए पनि तपाईँको उद्देश्य त पुरा हुनैपर्छ।
स्कुल त बनाएरै छाड्छु। बुद्धिलाल जस्तो पशुले नबुझेर के भयो र? गाउँलेले त बुझेकै छन्।
कसरी बन्छ र यो स्कुल? हामीले दिएको आइडिया तपाईँलाई मनै पर्दैन, तपाईँको आइडियाले स्कुल चलेको छैन। जस्तोलाई त्यस्तै भान्जै बोलाउनु।
ए लक्ष्मीनारायण, सुनिहाल, त कुरो बुझिरहेको छैनस्? हामी के मागिरहेछु? मात्र 50,000। ऊ 50,000 दिइहाल, तेरो स्कुल बनाइहाल।
गुरुबाले त समाजकै भलाइको लागि गर्दै हुनुहुन्छ, अनि तेरो छोराछोरीले पनि।
ए भाँडमा जाए छोराछोरी।
यसको लागि त भान्जा नै उपयुक्त हुन्छ। हेलो भान्जा बाबु।
नमस्कार है मामाश्री, नमस्कार।
नमस्कार है भान्जा, नमस्कार। के हो यसो फोन सोन पनि छैन, सम्झिनु पनि छैन, यसो मिलाएर आए पनि हुने। माइजूले पनि साह्रै कुरा गर्दै थिए, यसो मिलाएर आउन भान्जा।
आउन त अस्तिदेखि मन गरिराखेको मामा मैले पनि, तर अलिकति घरबाट निस्केर हिँड्नु नपाएर अलिकति समस्या त्यस्तै छ। म मिलाएर आउला नि मामा।
हुन्छ भान्जा, अलि सकेसम्म छिटो आउनु है भान्जा।
ए हुन्छ हुन्छ मामा, हुन्छ।
हस् भान्जा, हस् हस्।
त भनिहाल केटा हो, वो लक्ष्मीनारायण आफ्नो जग्गा बेचेर स्कुल बनाइहाल्छु भन्छ। के हामी जिन्दै मरेछु?
लक्ष्मीनारायणले 2 लाख हाल्यो भने चाहिँ 5 लाख सरकारी बजेट आउँछ अरे दाइ।
हैट, अब एउटा स्कुल बनाउनलाई 7-7 लाख चाहिन्छ यार।
ओइ भनिरहेछु, ए घर हामीले 20,000मा बनाएछु। हाँ, त कुरो अड्केछ 50,000मा।
दाइ, सिधै हो त।
ए सुनिते, ए पढेर के नाप्छस् रे? यहाँ सिधै छ ले।
के भइरहेछ हौ मास्टर साहब, त्यो स्कुल बनाउने कुरो?
के हुनु नि, एक्लैले गरेर नहुँदो रहेछ, तैपनि कोसिस गर्दैछु।
अनि कहिलेदेखि सुरु हुन्छ त यो काम?
2 लाख जति हामीले नै जम्मा गर्नुपर्छ अरे, अनि 5 लाख जति संस्थाले दिन्छु भनेको छ। त्यसैले मैले अलिकति जोडजाम गरेर केही गरौँ भनेर आफ्नो जग्गा धितो राखेर गरौँ भनेको। यसमा तपाईँहरूको मलाई सपोर्ट चाहिन्छ। जो जसले जति सहयोग गर्न सकिन्छ गर्नुपर्छ। स्कुल चाहिँ बनेरै छाड्छ।
अरे पानी घाल न रे। हाँ, भयो, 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 बस, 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 बस। कमरिया करे लपालप, ललिपप लागेलु।
दाइ, दाइ, हिजो त लक्ष्मीनारायणले गाउँलेहरूलाई जम्मा गरेर स्कुल बनाउने निर्णय गर्यो रे नि त।
अरे के भन्छ रे यो? ए पानी हाल, त्यसलाई खोज्न हिँडिहाल्नु पर्छ।
कहाँ दाइ, मास्टरको स्कुल जाने टाइम भइसक्यो।
स्कुल टाइम भइसक्यो रे। ए हिँड जाऊ, लपेटा हान्नु पर्छ मास्टरको। ए हिँड, हिँड, लपेटा हान्नु पर्छ।
चाहिएछ? गाउँलेहरूलाई भड्काएछस्।
ए बुद्धिलाल, के भन्दैछस् त?
तैँले के भनिस्? गाउँलेहरूलाई बोलाएछस्? तैँले जे जति गरे पनि मेरो एउटा भुतला पनि झार्न सक्दैनस्।
ए बुद्धिलाल,
बाटो छोड, कहाँ जान्छस् रे? यहाँ बस। हामीलाई के चाहिएछ तँलाई अच्छासँग थाहा भइहालेछ। चुपचाप दिइहाल। दोबारा गाउँलेको भनिस् भने तँलाई त्यही स्कुलमै तेरो मुन्टी काटेर उधारै लट्काइदिन्छु। ए चल रे।
मामाश्री नमस्कार।
ओ भान्जा नमस्कार नमस्कार, बस। अनि भान्जा, माउली आउनु पनि बोलाउनै पर्ने भयो होइन?
त्यस्तो होइन मामा, घरमा मम्मी पनि एक्लै हुनुहुन्छ, भनेको बेला फुत्त निस्केर हिँड्न पाइँदैन, त्यही भएर अलिकति भेटघाट तातलो भएको हाम्रो, अरू सबै ठिकै छ। अनि मामा माइजू देख्दिनँ नि, कहाँ जानुभयो?
कता जानु नि, त्यही एउटा खसी छ, त्यसैलाई घाँस काट्न गई होली। अहिले आउँछ, बस्दै गर्नु भान्जा।
ए हुन्छ मामा हुन्छ।
भान्जा
भन्नुहोस् मामा।
अब अहिले माइजू आउँछ, खानासाना खानु, अनि यसो अल्छी लागेन भने यसो गाउँ यसो घुम्नु।
हजुर हुन्छ। ए हुन्छ मामा हुन्छ।
म बेलुका आउँछु, अनि मामा भान्जा मजाले गफ गरौँला।
हजुर।
अहिले मेरो अलिकति फुर्सद भएन भान्जा।
ए हुन्छ मामा हुन्छ।
है भान्जा, ल भान्जा।
हस् हस्।
पछार पछार न, मार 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 मार, पछार पछार
ए पुण्डरी
पछार।
यहाँ आइज,
हामी बुधिलाल छु त भन्छ त पुण्डरीक।
फेरि कराउँछस्?
रिसाएर होइन दाइ, दुखेर कराएछु।
अबदेखि केटाकेटीमाथि यस्तो गरिस् भने नि फेरि तेरो ढाडसाड भाँचिदिन्छु।
साला को छ रे यो, लपेटा हानेर गएछ।
दाइ यो त्यही मास्टरको भान्जा हो, विदेश गएको थियो तर कहिले आएछ?
ए मास्टरले बोलाएको होला हामीलाई पिट्न।
त्यसो भए दाइ मास्टरलाई घरमा गएर आनिदिउँ।
ए तातो रिस नगर रे, जली मर्लास। ओ साला लक्ष्मीनारायण गाउँकै बक्री छ। भोलि गएर उसको मुँहमा घाँस ठोस्दिने हो।
दाइ यो केटा अहिलेसम्म आउँदैन त।
आउँदै होला, एकछिनमा आइहाल्छ। ऊ आइहालेछ।
दाइ त्यो भुस्तीको त गएछ नि।
के भनेछ, बात त पक्का छ नि?
ल दाइ हो क्या, तोर्पेले देखेको रे। ए तोर्पे त आफै भन्दैन दाइलाई।
हो क्या दाइ, म आफैले देखेको, लखर लखर जाँदै थियो साला कुत्ता।
ए मामा भेट्न आएको थियो होला, एक दिन बस्छ गयो नि।
कोही बात छैन, मास्टर घर चलिहाल।
होइन, तिमी बजार गएको मान्छे कति ढिलो गरिराखेको? ल ल, छिटो आऊ छिटो।
ए लक्ष्मीनारायण, तैँले सचमै न्यु खोजेछ, भान्जा बोलाएर हामीलाई कुटाएछ।
फेरि के भन्छ यो बौला?
अझ कुटाएछ आफू, हामीलाई बौला भनिहालेछ। हे केटा हो, ढुस्दै यसको मुमे घाँस। अरे धोका भइहालेछ अरे।
अरे के हुनु लाग्यो यो? भान्जा, भान्जा, यो भान्जा पनि कहिले नसुध्ने, खत्तम पारिहाले।
हजुर मम्मी, म आउँछु मम्मी, आउँछु। अब 2-4 दिनमा आउँछु नि, किन आत्तिनु भएको छ?
ओइ केटा, त्यो भुस्टीको त यहीँ छ। भुस्टी के रे? खै साला यसको त आज अगाडिको दाँतै भाँडिदिन्छु।
ठिकै छ, सबै ठिकै हुनुहुन्छ।
अरे यार, पछाडिको दाँत कस्तो हुन्छ रे?
हान्ने नि हो त, जाउँ गएर हान्दिउँ।
ए एकछिन एकछिन, दाई भन दाई हो, जानु दाइ, जानु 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 जानु।
मम्मी पनि केटीको मात्रै कुरा गर्नुहुन्छ? के केटी चाहिँ जङ्गलमा फलेको
ए दाइ जानु।
जानु न गएर हान्नु त यार।
पतेचा हो र जहाँबाट उठाए जहाँबाट पाए त्यहीँबाट उठाउने होइन? होइन होइन मम्मी होइन,
ए दाइ के भयो फेरि?
ओही निक्लिरहेको छैन।
के निस्केन दाइ फेरि?
ओही आँट।
ए जाउँ त्यसो भए।
भन्दै हुनुहुन्छ, त्यही भएर हो मम्मी।
जाउँ जाउँ।
हस् हस् हस्, नआत्तिनुहोस् न, आउँछु म।
रहादनी।
के भन्नु भएको दाइ, के भो र?
साला बुद्धिलाल अब विदेश गइहाल्छ। विदेशको पैसाले बुद्धिलाल घरबार गर्दैन, ओ भुस्तिग्रेको पिटाइ गर्छ। साला नेपाल, नेपालमे छ त खालि गुन्डागर्दी छ, त बस्दैन नेपाल।
तपाईँको मान्छेको पासपोर्ट मेरो हातमा परिसक्यो। अर्को हप्ता चाहिँ कन्फर्म हुनुहुन्छ। 50,000 चाहिँ मेरो खातामा हालिदिनु होला, प्लेन टिकट कन्फर्म गर्नुपर्ने छ। पासपोर्ट हामीसँगै छ यहाँ।
अरे यार, मैले एउटा कुरो बुझिरहेको छैन यार।
के दाइ?
ऊ विदेश जाँदा प्लेन चढिहाल्नु पर्छ, तँलाई थाहा छ रे?
भने को हो?
हजुर, हामी छु बुद्धिलाल।
लेबरको लागि ट्राई गरेर रहेछौ। अलिकति पढाइ भएदेखि उहाँ गएर म्यानेजर पनि खान सक्छौ। 1 बजे चाहिँ इन्टरभ्यूमा जसरी भए पनि आउनु नि।
सर, हुन्छ, भइहाल्छ, हामी आइहाल्छु।
1 बजे नबिर्सी आउनु होला।
हजुर, चल रे।
ए तिम्रो पालो छ, तयार भएर आयो नि तिमी?
Sir.
What is your name? What is your name?
साला
गाउँमा गुन्डागर्दी गरेर हिँडेको अहिले निक्लिहालेछ।
हजुर?
के होइन सर, पसिना भनेछु पसिना।
ओए, तैँले खान पाए छैन? हँ, मेरो बेइज्जत गरिहालेछ।
मैले खानको लागि होइन, पढ्नको लागि गरिरहेको छु। तपाईँलाई त खानु पाए पुगिहाल्छ नि।
हे मुखमुखे लाग्छस्? हँ?
दाइ छोडिदिनु, दाइ छोड।
हे सुनिते,
हजुर।
त्यो मेन पावरले दिए थियो वो पेपर ला। एक महिनामा उडाउँछु भन्थ्यो, 2 महिना बितिसक्यो। ओ मेन पावर वालाको फोन पनि लागेको छैन।
दाइ, यो त विदेश जाने फर्म नै होइन त।
के भन्छ यो? जान्नु बुझ्नु छैन। आरङ दाइ, यसमा के लेखिएछ एकचोटि पढिदिइहाल्नुहोस् न।
हजुर, यो मलाई पढ्नु आउँदैन है, तपाईँ स्कुलको गुरुबासँग नै भेट्नुपर्छ।
स्कुलको गुरुबासँग।
हजुर।
ओइ,
नमस्कार सर।
तँलाई स्कुल भत्काएर पुगेन, अझै मेरो घर भत्काउन आइस।
हामी कसैको घर भत्काउन आए छैन सर, बस यो कागजमा के लेखेछ ऊ बताइदिइहाल्नुहोस्।
अहिले मेरो जरुरत पर्यो तँलाई, तँभन्दा पछाडिको पिँढीको लागि स्कुल बनाउन लागेको थिएँ मैले। बल्ल बुझिस् पढाइको महत्त्व। खैले के कागज हो यो?
ओ विदेश जाने कागज थियो सर।
गइस विदेश, विदेश जाने कागज यस्तो हुन्छ? न मेन पावरको नाम छ, न छाप छ, तँ फसिस, न फोन नम्बर छ। अब हामीले स्कुल बनाउने हुँदा छिटै सुरु गर्नु पर्यो। पैसा र सामानको पनि जो भइसकेको छ, तर बुद्धिलालले दुःख दिएकै छ।
सबजनाको मेरो तरफ से प्रणाम। पढाइ भनेको कसैलाई ठग्ने लुट्ने को लागि छैन। उही भएर यो जरुरी छ कि किसीले नठगोस् नलुट्योस्। आजको समयमा पढे लेखेका भन्नेहरू लुट्न ठग्न बहुत जग्गामा बसिरहेछन्, त्यसको शिकार म आफै बनेछु। कोही भएर यो स्कुल जरुर बनाउनु पर्नेछ। त म सरलाई धेरै दुःख दिएछु, बहुत मैले पछुताएछु। तपाईँहरू पनि मलाई राम्रो मान्छे सम्झेर माफ गरिदिइहाल्नुहोस् र सरलाई म पाउमा छोएर माफ माग्न चाहन्छु।
ल मामा, अब मेरो काम पनि सकियो, बुद्धिलाल पनि अब सुध्रिहाल्यो, स्कुल बन्नै जस्तो भइरहेछ होइन। म लाग्छु अहिले।
हस् त हुन्छ, बिस्तारै जानु।
ल सबैलाई नमस्कार है, राम्ररी बस्नु होला।
अहिले जरुरत पर्यो तँलाई।
अहिले मेरो जरुरत
ए अहिले मेरो जरुरत पर्यो, अहिले मेरो जरुरत पर्यो तँलाई। तँभन्दा पछाडिको भविष्यको बारेमा सोचेर स्कुल बनाउँदै थिएँ मैले।
एक्सन।
कुकुर गर्दा केही हुँदैन, झन् गाउँमा कुकुर भइहाल्छ।
के हो र, छौडा त हो नि।
50,000, त 50,000 दिइहाल, स्कुल बनाइहाल।
रोलिङ एक्सन।
त लक्ष्मीनारायण सुनिरहेको छैनस्?